2 देखि 3 महिनाभित्र बच्चाले आमालाई चिनेर हाँसेन भने, कुनै पनि चम्किलो वस्तु देखेर त्यसलाई पछ्याएन भने ए यो बच्चाको आँखामा समस्या छ है भन्ने कुरा बुझ्न पर्यो। अब हामीले बच्चालाई चाहिँ के सिकाउनु पर्यो भने आँखामा केही परेको खण्डमा धुलो होस् या कुनै फरेन बडी होस्, जे पनि केही बाहिरबाट केही केमिकल होस्, केही आँखामा छिर्यो भने आफ्नो वरिपरि भएको सफा पानीले आँखा पखाल्ने, आँखा मार्न चाहिँ दिन हुँदैन बच्चाहरूलाई। लापरवाहीले लाग्न सक्ने भनेको त पहिलो कुरा चोटपटक भयो। अर्को भयो यदि बच्चामा दृष्टिदोष छ, त्यसलाई समयमा पहिचान गरेन, यदि यो दृष्टिदोष भएको आँखा, रिफ्र्याक्टिभ एरर भएको आँखा साधारण चस्मा नलगाएपछि त्यो आँखा अल्छी हुन जान्छ। त्यस्तै गरेर डेढो आँखा समयमा त्यसको अपरेसन भएन भने त्यो पनि अल्छी आँखा हुन्छ, हैन? त्यस्तै गरेर अब सामान्य चोटपटक लागेको खण्डमा पनि अब त्यसलाई चाहिँ लापरवाही गरियो, गरेपछि के हुन सक्छ, आँखाको नानीमा त्यसले घाउ गराउन सक्छ र त्यसको समयमा उपचार भएन भने दृष्टि नै गुमाउनु पर्ने अवस्था पनि हुन सक्छ। त्यस्तै गरेर जन्मजातै मोतीबिन्दु भए पनि त्यसको समयमा हामीले शल्यक्रिया गर्यो भने, जन्मजातै जलबिन्दु भए पनि समयमा हामीले शल्यक्रिया गर्यो भने त्यसको निदान हुन सक्छ। तर त्यो नगरेको खण्डमा चाहिँ आँखाले कम देख्ने, आँखा अल्छी हुने र पछि गएर दृष्टि नै गुमाउनु पर्ने अवस्था पनि आउँछ। अब कुनै पनि बच्चा, नवजात शिशु जन्मियो, जन्मेपछि अब 1-2 महिनामा उसले हाँस्न सिक्छ, हैन? जुन हामीले सोसियल स्माइल भनेर भन्छौँ, 2 देखि 3 महिनाभित्र बच्चाले आमालाई चिनेर हाँसेन भने, कुनै पनि चम्किलो वस्तु देखेर त्यसलाई पछ्याएन भने ए यो बच्चाको आँखामा समस्या छ है भन्ने कुरा बुझ्न पर्यो। त्यस्तै गरेर सानो बच्चा छ जन्मेको, भर्खरै जन्मेको, तर उसको आँखा असामान्य किसिमले हल्लिरहेको छ भने पनि ए यसमा त समस्या छ है भनेर अभिभावकले बुझ्न पर्यो, हैन? त्यस्तै गरेर अब बच्चा 3 महिनापछि सोसियल स्माइल भएन भने त्यो समस्या भयो। त्यस्तै गरेर अब बच्चा अलिकति ठुलो भयो, बच्चा हिँड्न जान्ने भयो, हैन? हिँड्दाखेरि ऊ आफ्नो घरको परिवेश जुन चाहिँ उसलाई थाहा छ, कहाँ के वस्तु राखिएको छ सबै थाहा छ, त्यहाँ चाहिँ ऊ ठिकै प्रकारले हिँड्छ, त्यसमा उसलाई समस्या हुँदैन। तर कुनै नयाँ ठाउँमा जाँदा बच्चाले अभिभावकको सहारा खोज्नु अथवा कुनै पनि बच्चा एकदम पटक पटक लडिरहनु छ भने उसले आँखाले त कम देखेको होइन भनेर हामीले बुझ्न पर्ने हुन्छ। त्यसपछि चाहिँ बच्चा स्कुल जान्छ, हैन? अब स्कुल जानु अगाडि पनि अझै सानै अवस्थामा पनि यदि कुनै पनि बच्चाले, सानो बच्चा जसलाई हामी अब 1 वर्ष मुनिकै भनौँ न, बच्चाले कुनै आवाजलाई चाहिँ पछ्याउने तर व्यक्ति कुनै उज्यालो वस्तु, कुनै रङ्गीन वस्तुलाई नपछ्याउने भयो भने उसको कान चाहिँ ठिक छ तर आँखा ठिक छैन है भन्ने बुझ्न पर्यो। त्यो बाहेक कुनै पनि बच्चा अथवा कुनै पनि व्यक्ति सिधा हेर्दा, टाउको सोझो राखेर सिधा हेर्दा हाम्रो दुईटै आँखा सोझो हुनुपर्छ। यदि एउटा आँखा सोझो छ अर्को बाङ्गो छ भने ए यसमा त समस्या छ है भन्ने बुझ्न पर्यो। त्यस्तै गरेर जुन हाम्रो आँखाको माथिल्लो ढकनी हुन्छ, त्यो माथिल्लो ढकनीले हाम्रो नानी जसलाई हामी कर्निया भन्छौँ त्यसको 2 मिलिमिटर ढाकेको हुनुपर्छ। यदि बच्चाहरूमा माथिल्लो आँखाको ढकनीले 2 मिलिमिटरभन्दा बढी ढाकेको छ भने यसमा समस्या छ है भन्ने बुझ्नु पर्यो। त्यस्तै गरेर आँखाको तल्लो ढकनीले हाम्रो आँखाको नानीको जुन कालो भाग छ नि त्यसलाई टच मात्र गरेको हुनुपर्छ। यदि तल्लो ढकनीले आँखाको नानीको तल्लो भागलाई टच गरेको छैन भने त्यो पनि समस्या छ है भनेर बुझ्नु पर्यो। त्यो बाहेक यदि नयाँ बच्चा जन्मियो, यदि उसको आँखाबाट आँसु जन्मिने बित्तिकैदेखि नै आँखाबाट आँसु आएको आए भयो भने पनि यसमा चाहिँ समस्या छ है भनेर बुझ्नु पर्यो, किनभने बच्चा जन्मिने बित्तिकै उसको आँसु आउँदैन, हैन? यो भयो सानो बच्चामा। त्यसपछि बच्चा स्कुल जान थाल्यो।
स्कुलमा के हुन्छ त, टिचरले ब्ल्याकबोर्डमा लेखिदिन्छ, बच्चाले कापीमा लेखेको गल्तीहरू हुन्छ। अथवा कहिले शिक्षकहरूले के कम्प्लेन गर्छन् भने यो बच्चाले ब्ल्याकबोर्डमा हेरेर लेख्दैन, साथीको कापी हेरेर लेख्छ। जब त्यस्तो भयो उसले टाढाको नदेखेको हो कि त भन्ने शिक्षकले पनि बुझ्न पर्यो, हैन। अनि त्यसपछि घरमा पनि बच्चाहरू सपोज टिभी हेर्छ भने टिभी हेर्दाखेरि टाढा बसेको छ भने पनि ऊ बिस्तारै बिस्तारै नजिक आएर हेर्न थाल्छ भने पनि उसको आँखामा समस्या छ भन्ने कुरा बुझ्नु पर्यो। बच्चा किन नजिक आयो त भन्दा टाढाबाट हेर्दा उसले देखेन, हैन, त्यसलाई राम्ररी देख्ने प्रयासमा ऊ नजिक आयो। यी चाहिँ दृष्टि कम भएको बच्चाहरूको सङ्केतहरू भयो। अब कुनै बच्चाहरू हुन्छ ठ्याम्मै जसले आँखा देख्दैन, हैन। अब सानो बच्चा छ, उसले आँखा देख्दैन भने उनीहरूको एउटा बिहेभियर प्याटर्न जुन हुन्छ, उनीहरूले आफ्नो औँलाले आँखालाई चाहिँ घोचिरहने, पोक गरिरहने, त्यो एउटा बिहेभियर देख्छौँ हामी आँखा दृष्टि नै नभएको बालबालिकामा। त्यो किन हुन्छ भने हामीले जुन आँखाले जब औँलामा खोज्छौँ एक प्रकारको यो फ्ल्यास जस्तो हामीले फिल गर्छौँ, फोस्फिन्स भन्छौँ, हैन। त्यो फ्ल्यास देख्ने चाहिँ बच्चाले भन्ठान्छ कि मैले केही देखेको हो कि भनेर, त्यो देख्ने अटेम्प्टको लागि उसले आँखालाई पोक गरिरहेको हुन्छ। त्यो चाहिँ पुरा दृष्टिविहीन बच्चाहरूमा देख्ने हामीले लक्षण यो एउटा पनि हो। त्यही मैले जति पनि भने यस्तो किसिमको लक्षणहरू, यस्तो किसिमको साइनहरू हामीले देख्यो भने चाहिँ यी बच्चाहरूको आँखामा समस्या छ है भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। अब आँखा देख्नेहरू खेल्ने समयमा यदि आँखामा धुलो पस्यो, आँखामा सानो धुलोको सानो कण छिर्दा पनि त्यहाँ त ओहो कत्रो ठुलो केराउको दाना नै गएको हो कि जस्तो त्यस्तो किसिमको हामीलाई फिल हुन्छ। आँखाबाट आँसु आइरहने हुन्छ, आँखा बिजाउने, आँखा खोल्न नसक्ने त्यो प्रकारको हुन्छ र बच्चाले थाहै नपाएर आँखा माडिसकेको हुन्छ। अब हामीले बच्चालाई चाहिँ के सिकाउनु पर्यो भने आँखामा केही परेको खण्डमा धुलो होस् या कुनै फरेन बडी होस्, जे पनि केही बाहिरबाट केही केमिकल होस्, केही आँखामा छिर्यो भने आफ्नो वरिपरि भएको सफा पानीले आँखा पखाल्ने, आँखा माड्न चाहिँ दिन हुँदैन बच्चाहरूलाई। त्यो एउटा गर्नुपर्ने हुन्छ। र हामीले साधारणतया पनि अब धुलो धुवाहरूबाट बच्नुपर्ने भयो। आँखामा चोटपटक लागेको खण्डमा कुनै पनि औषधि पसलमा गएर औषधि किनेर हाल्न चाहिँ अलिकति मिल्दैन। आँखामा चोटपटक लागेको खण्डमा चाहिँ दृष्टि विशेषज्ञ जुन आँखाको जुन फेसिलिटी हुन्छ त्यहाँ गएर आँखा देखाएर अनि मात्र औषधि लिने। कहिलेकाहीँ हैन बच्चाहरूको ठुलो मान्छेको पनि साधारण कम्प्लेन हुन्छ, आँखा चिलायो हैन, सिम्पल कम्प्लेन हुन सक्छ। के गर्छन् त उनीहरू औषधि पसलमा गएर औषधि लिएर आउँछन्। अब औषधि पसलमा कहिलेकाहीँ के पनि हुनसक्छ, अलिकति कडा औषधि दिएपछि उसको सिम्टम ठिक हुन्छ भनेर त्यहाँबाट कहिलेकाहीँ अलिक कडा जातीय औषधिहरू पनि दिएर पठाइन्छ। अब बिरामीको लागि त ए मेरो आँखामा यो औषधि हालेपछि मलाई ठिक हुन्छ भनेर त्यो औषधि सिद्धियो, पछि पनि त्यस्तै अप्ठ्यारो पर्यो, पसलमा गयो किनेर ल्यायो। जुन स्टेरोइड जातिको औषधि हुन्छ आँखामा राखिरहेको खण्डमा त्यसले चाहिँ समस्याहरू निम्त्याउन सक्छ। जस्तै कि कसैलाई हामी स्टेरोइड रेस्पोन्डर भनेर भन्छौँ, उनीहरूलाई त्यो आँखामा अलि लामो समयसम्म 4 देखि 6 हप्तासम्म स्टेरोइड जातिको ड्रपहरू राखेको खण्डमा आँखाको प्रेसर बढ्दै जान सक्छ र त्यसले जलबिन्दु पनि गराउन सक्छ र त्यसको अन्त्यमा गएर आँखाको नसा सुकेर दृष्टि नै गुम्ने अवस्था पनि आउँछ। अब आँखा पाक्नु भनेको नै आँखामा सङ्क्रमण हुनु हो। अब सङ्क्रमण हुने ब्याक्टेरिया, भाइरस, फङ्गस, डिफ्रेन्ट अर्ग्यानिजमले गर्न सक्छ, हैन। अब धेरैजसो चाहिँ गर्मी महिनामा आँखामा सङ्क्रमण बढी देखिन्छ र कहिलेकाहीँ चाहिँ त्यो आँखामा हुने सङ्क्रमण जसलाई हामी कन्जङ्टिभाइटिस भन्छौँ, आँखा पाक्ने रोग, कहिलेकाहीँ चाहिँ इपिडेमिककै रूपमा आउँछ, हैन। कहिले त्यो जस्तै 2004 मा भएको थियो एकदमै नराम्रो इपिडेमिक, त्यसपछि 1-2 वर्ष अगाडि पनि भएको थियो। अब सेतो पुतलीको त्यो अर्कै हो फेरि, जुन आँखा पाक्ने रोगहरू हो त्यो चाहिँ सिम्पल सङ्क्रमण हो।
अब त्यसमा चाहिँ हामीले यदि ब्याक्टेरियल हो भने एन्टिबायोटिक हाल्छौँ हैन, भाइरल हो भने पनि त्यसमा अरू ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर हामी एन्टिबायोटिक हालिरहेको हुन्छौँ, आँखा सफा गर्छौँ हैन, त्यसरी औषधि हालेर त्यसको ट्रिटमेन्ट गरिरहेको हुन्छौँ। तर यो सेतो पुतली जो भन्नुभयो त्यसले चाहिँ आँखा पाक्ने रोग होइन, त्यसले चाहिँ आँखाको भित्री भाग जसमा असर गर्छ, आँखाको बाहिर भाग मात्रै होइन, भित्री भाग मा पनि असर गरेर एक किसिमको सिभियर इन्फ्लामेसन गराउँछ हैन। त्यो इन्फ्लामेसन यति सिभियर हुन्छ कि त्यसलाई टाइममा ट्रिट नगरेको खण्डमा बिस्तारै आँखा सुक्दै गएर त्यो बच्चाको आँखाको दृष्टि नै गुम्छ र आँखा एकदम सफ्ट भएर पछि चाहिँ हामीले अब नक्कली आँखा राख्नुपर्ने अवस्था पनि आउन सक्ने हुनसक्छ।